बाडीहरूलाई
हामी चाहिँ आज धराने सेकुवा भन्ने ठाउँमा छौँ, रेस्टुरेन्टमा।
आज मौसमले नि च्यालेन्ज दिएको छ, हामीले नि त्यसको साथमा हामीले पनि च्यालेन्ज दिएको छौँ है।
च्यालेन्ज भर्सेस भइरहेको छ यहाँ।
कोसिस जारीमा छ है,
एकचोटि मौसम नि बाहिरको क्लाइमेट
हार मान्ने छैन मौसम।
चाहिँ विन्डोको भ्यू है।
तर यहाँको वातावरण चाहिँ एकदम शान्त आनन्द के, आफ्नै तालमा बस्न कम रमाइलो हुँदो रहेछ।
धराने सेकुवा
हामी चाहिँ क्याबिनमा छ, हामी चाहिँ अहिले चाहिँ क्याबिनमा छौँ है गाइजहरू। अनि नानी केही भन्न चाहनुहुन्छ हाम्रो भ्लगरहरू,
हजुरहरू धरान सेकुवामा आउनुभएकोमा धेरै धेरै धन्यवाद।
यता खिच न,
स्पेसली उहाँ है मेन भ्लगर उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले साथ दिएको र उहाँलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
हजुर।
ल
के भन्ने र होइन?
उहाँलाई सब्सक्राइब गरिदिनु होला होइन, यस्तो भन्नु न मोटामोटी कुराहरू।
ए हजुर, हस् हुन्छ। ए हुन्छ।
ल ल ठिकै छ।
ल ल नानीले बुझिसक्नुभयो जे भन्यो होइन, त्यही हो। बाबुलाई चाहिँ के अरे सक्दो प्रयास गरिदिनु होला है।
आज चाहिँ दाईको स्वर फेरि के भयो भनेर सोच्नुभयो होला। दाईको चाहिँ हिजो धराने होइन, उता पश्चिमे सुँगुर खाँदाखेरि चाहिँ घाँटीमा अलि असर परेछ। त्यसको लागि मैले यहाँ
बोसो अड्केको।
त्यतिखेर अस्मिताले पनि धोका दिएको, अब के भन्ने वास्तवमा होइन, भनि नै भने मैले चाहिँ जे अस्मिता भनेर घन्टी बजाएको थिएँ नि, अनि आज एट the इन्डमा मैले रियलाइज गरेँ कि जे अस्मिता आज भन्न पर्नेमा अस्ति भनेछु होइन, तर पनि खुसी छु आज अस्मिताले नराम्ररी धोका दिए, रातभरि रुँदा रुँदा स्वर पनि यस्तो भयो होइन, फेरि पनि मेरो अस्मिता ब्याक आइदियो भनेछु होइन।
दाईलाई अर्जुन आउनु नखिचेको।
ढोका खुल्ला छ होइन, छुट्टै डनको ढोका खुल्ला छ, अनि आउने साथ हामीले गाउँमा लाने हो होइन। अनि मेरो भाइले पनि साथ दिनुहुन्छ भन्नुभएको छ र म के अरे अर्जुन बाबुले पनि साथ दिनुहुन्छ भन्ने आशाको साथ होइन
हाम्रो इष्टमित्रहरूलाई नि जन्ती आउनको लागि निमन्त्रणा गर्दैछौँ।
अहिले नै निमन्त्रण गरिरहेको छु होइन। पार्टी त अब ठुलो सानो त्यो आफ्नो ठाउँमा छ होइन, तर
भैँसी काट्ने, भैँसी राख्ने,
रोइला हुन्छ, तर लोकल मासुसँग विथ लोकल रक्सी है, नो ब्रान्डी विस्की होइन, cause of lack of money, that's way please try to understand guys है।
दुइटै आँखा प्रेममा।
I don't have money to survive any honey.
ल
Honey भन्ने नै मेरो अस्मिता है।
ल गाइज, अब चाहिँ हामी मेनु हेर्दैछौँ। अब मेनु चाहिँ यस्तो छ है। यहाँ चाहिँ यस्तो यो सेकुवाको चाहिँ यस्तो यस्तो छ। यहाँ अरू अरू आइटम नि पाउँदो रहेछ होइन। हजुरहरूलाई खान मन लाग्यो भने चाहिँ मेनु हेर्नु, चित्त बुझ्छ भने यहाँ आएर चाख्नुहोस् है।
र अर्को कुरा चाहिँ
अब हामी नि मगाउँछौँ के अरे, अब यो मेनु हेरेर मगाउँछ अनि चाखेपछि फेरि हाम्रो उस गर्छ है।
के भन्न चाहन्छु भने आज चाहिँ मेरो सबिन राईको जस्तो स्वर भयो अरे होइन, म एउटा गीत गाउन चाहन्छु है त। गुराँसको फेद मुनि सम्झनाको छाया, सम्झना भन्नु नै अस्मिताको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रो माया, अस्मिता तिमी चाँडै आऊ, जहाँ भए नि हर पल हर क्षण तिम्रो नै आवाज आउँछ, पूर्णिमाको जुन हेर्दा मुटु झस्किन्छ, साउनको झरीमा एक्लै रुझे हिँडे म तिम्रो लागि भयो।
दाइ रोगन देख्नुभयो होला कि होइन?
My tears are falling down that's way, फेवताल टन्नै भएको कारण त्यो हो गाइस, ट्राई टु अन्डरस्ट्यान्ड।
फेवातालको पानी नै अमिलो भयो दाइको उसले गरेर।
अमिलो होइन नुनिलो, किनकि पहिला भनिराखेको थिएँ नि त नुन बाबा भनेर भनिराखेको थिएँ नि त, टनाटन कसलाई दुःख छ भने होइन, दुःख परेछ भने नुन चाहियो भने सम्पर्क गर्नु होला 6060मा है।
ए नुनिलो।
मेरो नम्बर चाहिँ 98060690 र 98141 ए 98051 मेरो फोनमा कहिले लाउन्न।
6 0 6 0। ल
र अर्को चाहिँ भएको, अर्को त नम्बर नभनौँ,
ल अर्जुन केही भन्न चाहन्छु?
आज त फर्स्ट टाइम आएको धराने बङ्गुरमा है, धराने सेकुवामा। अनि नथिङ मोर देन that. अब चाखौँ हेरौँ अनि रमाइलो गरौँ अनि अहिले हो जिउने भनेको नै।
खाम हेरौँ होइन।
अनि
यसले फेरि सिरियस डाइलग दिइहाल्छ कि। ल
त्यही हो, अब let's see होइन कस्तो रहेछ धराने बङ्गुर। अनि let's get some new taste होइन। पोखरामा बस्यो, पोखराको धेरै खाइयो, अब धराने चाखौँ। अनि यो ठाउँ चाहिँ मौसम दाइले प्रिफर गर्नुभएको।
मैले नै अरूबाट देखेर हो।
अनि हामी तिनजना दाजुभाइको कुरा भएको थियो, so let's visit that place and have that भनेर भयो।
आज सफल भयो भनौँ न यो चाहिँ
अनि तिनजनाले झ्यापझुप भ्याइयो अनि आयो। भर्खर पानी पर्ने लाहा पर्न नि लाहा। हजुरहरूलाई अघि मैले बाहिर देखाएको थिएँ नि, कालो बादल भयो। जसरी बादलबाट पानी आउनु लाहा त्यस्तै आज मैले सुनिलको आँखामा पनि त्यस्तै देखेँ कि।
हो। तर सिरियसली भन्नु, लिटरली भन्नुपर्दा होइन, म बाहिर चाहिँ हाँसेर देखाएको छु भने मेरो अस्मिताले धोका दिए होइन। धोका दिए भन्नाले उसको दाइले अब तानेर लिएर गयो होला, समथिङ लाइक that होइन, किन बढी जिसेस होइन लिएर गयो होइन।
Oh my God, Jesus.
तर आज रियलाइज भयो कि होइन, दुःख पर्दा चाहिँ अति नै गाह्रो हुँदो रहेछ गाइज।
नरुनु, अब एउटा मात्र भन्नु न त, प्रार्थना गर्नु न अस्ति नैको जसरी।
मैले त्यही चाहन्छु कि मेरो अस्मिता के अरे चाँडोभन्दा चाँडो आइदिनु होला, म तिम्रै प्रतीक्षामा छु।
घन्टी बजाउनु
जय अस्मिता कि उता फुट्ला। Love you Asmita, I miss you so much.
Jay Asmita।
Asmita भन्न फेरि अर्को अस्मिताहरूलाई है नक्कली।
होइन, यो त यत्तिकै जिस्केर बजाएको है बहिनी।
ए, we are having fun.
ल एकछिन ब्रेक गरौँ है त।
ल त्यति भन्दै अब चाहिँ डाइरेक्ट अब स्न्याकमा हालौँला है। तिनजना दाजुभाइले रमाइलो गरेको खाएको त्यही त हो।
We are foodie hunter guys.
Oh my God, 3 मिटरको निक्ल्यो है दाइको।
पारा अहिले food hunter guys. First of all मैले टेस्ट गर्छु अनि then after भाइहरूले है।
ल
आज त दाइले बङ्गुरकै जिब्रो देखाइदिनु भयो त झिकेर।
3,
एनाकोन्डाको
ओ my God,
तिमी हो बक्सी,
3 मिटरको जिब्रो निस्क्यो है दाइको।
त्यो तिमी हो बक्सीमा गीत गाएको चाहिँ मै हो कि।
ओहो, ल ल ओके, ल हाम्रो अर्डर चाहिँ आयो है।
कडा।
यहाँको सर्भिस चाहिँ फास्ट रहेछ है।
पोर्क बार्बिक्यू सेकुवा
ल बार्बिक्यू सेकुवा, चिउरा,
चिउरा।
किम्ची हो यो?
हजुर किम्ची हो।
किम्ची।
अरे किम्ची भाइजान, धन्यवाद नानी।
हस्, thank you. हुन्छ, अर्को पनि गरिदिन्छु।
मलाई भोक लाग्यो नानी, अलि धेरै ल्याइदिनु चिउरा है।
हस्, हुन्छ
होइन त्यो त हामीले गरौँ नि नानी, चिउरा ल्याइदिइहाल्नु न नभुटेको ल्याइदिनु क्या मलाई चाहिँ।
हुन्छ हुन्छ।
ल हाम्रो चाहिँ पुरै अर्डर आएको छ है।
ल गाइस, I'm gonna start है, I'm gonna eat this चिउरा।
अनि आजको चाहिँ खास अनि
ल मेन भनेको यही हो, यसकै लागि आएको।
फ्रेन्च फ्राई, चिउरा अनि किम्ची अनि
किम्चीहरू छ, chutneys
चटनी।
and चिउरास। Okay, let's attack guys. पहिला त मासुमै एट्याक होला नि होइन? ल है त,
यसरी स्वाद गर्दा क्या यहाँ देखा पहिला
टिस्यु पेपरै टाँसियो त।
अहिले हेरौँ है,
तिमीले के राम्रो पिच्यो होला
जान्ने भयो हजुरले, जान्नेसँग
भएन नहोला उडेर हानिदिन्छ।
म चाहिँ चिप्लेर हालौँला नि हजुरलाई, पन्ध्र मान्छे गरेर। कसलाई तातो गरेको हो?
पहिला यति खाँदै गरौँ ल।
उसमा फाटेकै हुन्छ नि।
त्यसरी त नर्मलबाट गरौँ भनेको।
पहिला के एट्याक हान्ने ल? पहिला मासुबाट एट्याक हानौँ है त।
ल Ready बाबु आऊ।
Are you ready? आइज न अर्जुन। अर्जुन,
ल cheer up, cheer up.
Cheers.
खै छ
यो चाहिँ बब्ली पनि हुन्छ अहिले चाहिँ। टेस्ट अलिअलि आउँदैछ। सब यार चिउरा चाहिँ झुरुम झुरुम। त्यो हो क्या तिम्रो एट्याक नहान न अहिलेसम्म। ठुस्का थियो।
टेस्ट आएर पनि सकिसक्यो।
French fries
It's too good.
French fry चाख्दिउँ है त कस्तो रहेछ। Not bad.
किम्ची हाल्नु न,
सबैलाई आधी आधी गर्नु,
यत्रो ठुलो रहेछ,
अझै ठुलो हाल्नु न।
सबै भयो त। ल
आधी आधी गर्नु न।
खा ल,
किन तिमीले खानु?
म यहाँबाट थोरै निकाल्छु।
ए छ
खा के खा, धेरै खानु।
किम्ची।
किम्ची हामी नेपाली मान्छेलाई अब किम्ची सिम्ची खानु पर्ने यसका भने त्यो घरमै बनाउनु नि हुन्छ होइन।
हुन्छ,
आयो भने बनाउने हो, नआए त अब यसरी खाना हुने हो।
यो केले हो नि बनाउने?
युट्युबमा हेर्नु न, हामीलाई पनि त आउँछ त।
How to make kimchi भनेर ड्याङ्ग हालेको त अस्मिताको भोट आइरहेको।
दाइलाई फेरि अस्मिता कि खाँदा पनि
हर पल हर क्षण तिम्रो नै याद आउँछ के अस्मिता?
सब्सक्राइब गरे र, सब्सक्राइब गरे र गरेन भने त हजुरले भनेको बेकारै हुन्छ।
खै चटनी थोरै यो ल्याएको है। यसै हल्का स्पाइस नै छर्ने होला कि मासुमै, यो छर्दै खानु त्यो
म
तिम्रो ग्यास्ट्रिक भएर बचाउँछ।
के हो र
म हुन्थेँ त हुन्थेँ है, कति साह्रै फास्ट हानिदिएछ कि। कति कतिवटा हालेको थियो र
के
मासु?
खस
खोइ त छ।
यहाँ चाहिँ क्वान्टिटी चाहिँ त्यति धेरै त नआउँदो रहेछ, एक केजी भने पनि। तर त्यो ओभरअल हेर्दाखेरि हाइजिन अलिकति अरू ठाउँभन्दा अलि हाइजिन छ होइन? के के हो अर्जुन?
हाइजिन भन्दा नि त्यो खाना डेकोरेट गरेर ल्याउने तरिका चाहिँ दामी लाग्यो क्या, डेकोरेसन के। अब जतिसुकै यस्तो हेऱ्यो भने नर्मली हेऱ्यो भने डेकोरेसन के, अब ल्याउने भाँडो हेर्नु न, बाँसको उसहरू छ,
म त मोमो लिएर आइदिन्छु के गर्नु,
हेर्ने तरिका नि कस्तो दामी छ कि, यस्तो हेर्दा नि कस्तो निट एन्ड क्लिन हाइजिन नि यस्तो मतलब हुन्छ नि, ल्याउने भाँडोहरूले गर्दा नि कस्तो दामी नाच्दा।
नखाए नि खाम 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 जस्तो हुने क्या, भित्रैबाट गुजबम्स आउने।
के हो र दाइ गुस बम्स भनेको? जिस्काएको है फेरि।
सर्च गर न उसमा,
जिस्काएको हो कि
हो नि, तिमीले साँच्चै भन्नु।
सुनिल दाइले फेरि के अरे अमर सिंहको यसलाई के भन्छ अरे सेकुवा है, सेकुवा खान जाने भने नेक्स्ट टाइम फेरि त्यता गएको नि हालौँला। के के हो दाइ?
मासु भन्ने चाहिँ के लाग्यो भन्दा नि, मासु जतासुकै भओस् क्या, तर मासुै हुनु पऱ्यो क्या। जहाँसुकैको भओस् मासु भनेको मासु हो। घरमा भयो
तर टिका लगाइदियो सासु जस्तो हुनुहुन्न है फेरि। क्वान्टिटी त थोरै नै दिँदो रहेछ, तर ठुल्ठुलो दिँदो रहेछ फेरि, होइन?
पिस चाहिँ अरूहरूमा भन्दा भ्याएको तिनटैको मासु अर्जुनले भ्याएन, त्यो भ्याएपछि हालौँला। के भन्नु न त,
खाँदै ठिक्क के भन्ने होइन गाइजहरू।
खाँदा खाँदा
तर गाइजहरूले रियाल चाहिँ नचुहाउनु होला है, त्यही हो। अब हामी त स्वादिलो तरिकाले खान्छ होइन।
हामीबाट के भन्न सकिन्छ भन्दा नि कमेन्ट है, do visit. अनि सबैको आफ्नो आफ्नो टेस्ट होला, आफ्नो आफ्नो उस होला, तर यहाँ पछाडि छ रुम है।
खोइ टिस्यु पेपर
मैले फेरि के भन्न चाहन्छु भने
अलि
आउनुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। लाइफ is nothing के।
आज सँगै भोलि कता कता।
भयो भयो,
नो वान नोज के भोलि के हुन्छ भनेर। त्यही भएर खानु, रमाइलो गर्नु, आफ्नो लाइफलाई जस के भन्छ अरे त्यस्तै।
मजा लिनुहोस् जीवनको,
इन्जोय गर्नुहोस्।
म त
एकदम मजा लिनुहोस्। सेकेन्ड, मिनट, our या दिन होस् या हप्ता होस् या महिनै होस्, हरेक क्षणको हरेक पलको रमाइलो लिनु होला। Nobody knows tomorrow.
No one knows के भोलि के हुन्छ होइन।
Tomorrow never comes.
हो, त्यो त त्यही है, कडा दियो, ढिलो आयो कडा आयो। भाइ खासै बोल्नुहुन्न, बोल्यो भने फेरि पोल्यो भनेर जाने हुन्छ क्या त्यो शब्दले।
त्यस्तो कडा
अब आफू त रेडियो नेपाल हो,
म त के भनौँ के भनौँ, अहिलेसम्म आइयो, तर मासु चाँडो सकिएको हो कि शब्द चाँडो सकिएको थाहै भएन म त।
हो त्यो नि मलाई नि त्यही फिल भयो क्या।
छ यहाँ मासु, don't worry.
मलाई छाला नहाल्नु न बुसो
अहिले सुनिल दाईको लेग पिस हान्नु ल,
अर्जुनलाई पनि छाला हो, त्यस्तै हाल्नु।
जस्तो हाल्यो है,
होइन। खाना त टेस्टी हो गाइजहरू,
नो रिग्रेट है।
नो रिग्रेट। एउटा चाहिँ चटनीमा हालेर खान कस्तो टेस्ट आउँदो रहेछ।
ल कसकोमा अलिक कम पऱ्यो, ल दाइलाई नै यो ठुलो चौटा, ल अर्जुन
हजुर,
सेकेन्ड ठुलो, मलाई अलिक सानो भयो नि होइन।
एउटा बाँकी छ,
त्यो चाहिँ हजुरलाई
म त खान्न भयो।
म नि खान्न।
मासु
घरमा आलु पकाएर दियो भने फालिन्छ, यहाँ अनि आलु खाइन्छ।
तर मान्छेको सोखिन के, वास्तवमा त अब घरमा बनाएर पनि खाए नि हुन्थ्यो नि होइन। यहाँ आउने, खाने, पैसा तिर्ने है, के गर्नु गाह्रो।
हाम्रो त घर पाक्दैन नि त फेरि, पर्क त कहाँ पकाउँछ त। हाम्रो घरमा फेरि पर्क खान्न, त्यही भएर बाहिरको
अस्ति त बनाएको थियो त,
कहाँ
मोए मोए दिएको के।
केजिएफ खाना
तर भाइले आजकल नबिर्सिने छेडी बनाइदियो के।
के
पाहुना भात खान गएको होइन, बाबुले भात खुलाएर पठाइदिएको हाम्रो भाइले। त्यो चाहिँ लाइफमा के म नमरेजेलसम्म त्यो कुरा गर्छु होला क्या सायद।
भातको कुरा नगर्नु है, भातको कुरा नगर्नु, त्यहाँ फेरि अर्को पनि छ फेरि। हजुर कटप्पा भात नै देखिन्छ फेरि।
भात हाम्रो त ठिक हो, त्यो त मेरो फेरि बस्ने स्टाइल खाने स्टाइल फेरि भन्दा नि त।
कटप्पा स्टाइल हेर्ने हो र गाइस, हेर्ने हो भने
र त्यो त नारा।
यसमा चाहिँ
म त के भनौँ के भनौँ, बङ्गुरको मासु मिठो कि फ्रेन्च फ्राइज मिठो? यहाँ त दाईहरू सँगै भएर नि होला त्यो नि मिठो लाग्यो।
म त के मिठो होइन, भोक मिठो के, भोजन मिठो कि भोक भन्दा भोक हो कि लास्टमा। भोक नि लाग्नु पऱ्यो नि मिठो हुनलाई मान्छेलाई।
सुनिल दालाई चाहिँ भोक प्यास केही पनि लागेन अरे, त्यो भएर 4 थाल मात्रै खाएको। पहिला पहिला 10-20 थाल खाने मान्छे हो। अस्मिता गएपछि बल्ल 4 थाल मात्र है गाइस, धेरै होइन।
अस्मिताको दिमाग खाने।
अस्मिताको घाँटी खसायो होला, खालि अस्मिता अस्मिता भनेको रुँदै छिन् कि के गर्दै छिन् होला है साँच्चै।
जस जीवनमा केही कुरा नयाँ कुराहरू अनुभव भइरहेछ।
रुन्छ किन रुने हो त?
ल केटीहरूले त यस्तो गर्छ नि रुनुभन्दा अगाडि, छोटे तिमी बिना बाँच्न सक्दिनँ हो नि क्या यस्तो चाहिँ।
भनाइ मात्र हो।
तर लभमा जे नि गर्न पर्ने रहेछ।
दाइको
म त हात काटेको अनि टमाटरले, त्यो टमाटरको केस भन्देऊ त।
दाइ मस्मिता
त्यो फोटो नि छ, त्यो फोटो नि पब्लिक गर्छ है त।
ल हालिदेऊ हालिदेऊ।
अघि चाहिँ अस्मिता भाउजू कसरी रुन्छ भनेर यस्तरी गर्नुभयो दाइले। दाइ चाहिँ प्याज काट्दै रुनुहुन्छ कि अस्मिता भनेर भिडियो कल गर्ने, प्याज काट्ने अगाडि आएर नि भिडियो अगाडि रोइदिन्छ दाइ, त्यस्तो
अस्मिता त फेरि रियल रुन्छ, म चाहिँ एक्टर हो नि त, छोटो एक्टर।
छोटे भाइ हो, छोटे भाइ
स्क्यामर म।
स्क्यामर मोहन दाई।
मिठो भयो कि
हजुरहरू त जेलस भन्न त भन्नुभएको छैन होला नि, होइन भएको छैन होला नि, हामी यस्तो जाने घुमफिर गर्ने होइन।
के
कसैले जेलस भयो भने हामीसँग आउनु, साथमा सँगै मिलेर खाम्ला, सेयरिङ गरेर होइन।
जेलेस त के हुनु,
त्यो बेला फेरि पैसा तिमी तपाईँहरूले फेरि हामी जस्ट ल्याइदिने, ठाउँ देखाइदिने, ओभरटेल बस्ने, अनि बरु सर्भ गरौँला, बरु पैसा दिने चाहिँ काम चाहिँ तपाईँहरूको हो।
जेलेस त के जेलेस हुने हो, सबैले खाएको हुन्छ आजकल।
कहाँ सबैले खायो भनेर कहाँ हामीले जस्तो धरान सेकुवा खान्छ त नि, हामी त धरानमा नभए नि धरानी सेकुवा खाम। ए
इम्पोर्टेड फ्रम धरान रे है यो, स्पेसल्ली सुनिल दाईको लागि भनेर। यहाँको सेफ चिनेको भनेको नि हजुरले?
यहाँको सेफ फेरि कस्तो भन्दा सुनिल दाइको छिमेकी आन्टीको छोरो हो क्या।
के हो त यो
लसुन म खाइदिन्छु है।
फ्रेन्च फ्राई त स्वाद भयो होला है गाइस, टन्नै भयो त।
अगा अर्जुन
खोइ मुख मिठो भएर अगाएको भयो कि नै हो, मुखले खोजिरहेछ, पेटले डुम्मा भइरहेछ, गाह्रो भयो। जस्तै अस्मिता के अरे अस्मिताले सुनिल दाइको जस्तो भइरहेछ नि गाह्रो, त्यस्तै गाह्रो भयो भनेर
आज कन्टेन्ट नै अस्मिता हो क्या। अब मासु सकियो, मासु देखाउनको लागि अगाडि गरेको क्या।
हटिनु परेछ।
पैसा परेको हड्डी त नपाएर न।
हड्डी
फोटो दाइलाई
तर मान्छे चाहिँ ह्यान्डसम हो कि आफूले आफूलाई है।
हो।
ह्यान्डसम दाइ चाहिँ ह्यान्डसम हो।
अर्को कुरा के भन्न चाहन्छौ त नि?
दाइ चाहिँ बिरौटाको भ्याक्सो हो क्या, त्यही भएर त ह्यान्डसम छ।
त्यही भएर त यो जुत्ता टल्किनुको साथ निधार टलक्क टल्किले टल्के खायो नि।
त्यो भनेको त अस्मिताको धेरै माया हो त, भ्याक्सिन लगाउनुहुन्थ्यो त अस्मिताको चोरी चोरी। मायाको डोरीले बाँधेर राख्छ न।
त्यसकै भेस्लिन लिएर फेसवासले यतिको चमक आएको कि नजर डोयाले हाने जस्तो फेस थियो। एकचोटि होइन क्या, घ्यास कि घ्यास 100 चोटि हानेको,
अनि त्यो 100 चोटि हानेर नि एकचोटि यस्तो दाइ त डेढै हुन लाग्नु भएको थियो होइन, यस्तो ढलेको कि फेरि यस्तो ड्याममै।
फेरि एकचोटि घुमाएर हान्दैछ क्या। त्यही भएर हाइट त्यस्तो भएको है आज। वास्तवमा म त यत्रो थिएँ यो भाइहरू जस्तै, अनि एकचोटि त हान्छु भयो धितै नमरेछ त्यसलाई घुमाएर हो उता राउन्डिङ हान्दैछ कि घाँस घाँस हान्दैछ।
अनि राउन्डिङ हानेर अनि जानुभएको थियो। अनि फेरि यस्तरी घोडा चाहिँ ब्याक किक एकचोटि डङ्की त्यसरी ल भनेर दिइहाल्नु भयो।
हाँसो त लागेन होला गाइजहरूलाई, तर जबरजस्ती हाँस्दिनँ होला है। हाँस्नु स्वास्थ्यलाई राम्रो, मजाले हाँस्नुहोस्, म जस्तो ह ह ह गरेर हाँस्नु न। तर दाँत छ भने मात्रै हाँस्नुहोस् है, यसरी मेरो जस्तो मिलेको।
दाइले गोरु लहाटे जसरी त्यो जोते जसरी
तर मान्छे चाहिँ पुड्कियो, तर 32मा मान्छेहरूले भन्छ नि 32 लक्षले भरिपूर्ण भएको भन्छ, म त 35 लक्षले भरिपूर्ण भएको है, त्यही भएर यस्तो डल्ले भएको।
गलत गलत भन्नु दाइले गलत भन्नु
35 लक्षण।
35मा माइनस गर्नै बाँकी छ त गाइजहरू यार, किन आत्तिएको यार, 19 माइनस गरिदिउँ न, बाँकी रहेको त्यति हो कि। त्यही भएर हाइट सानो भएको के गाइज, त्यसै बुझौँ के कुरा।
घुमाइ फिराइ के
मान्छे डल्ले भयो भने यत्रो एक गाँस हुन्छ।
भइसक्नु भयो है। लास्ट है मेरो 10 करोड
गाइस हामीले चाहिँ फेरि अर्को क्वान्टिटी मगायो है, एकदमै मिठो लाग्यो अरे दाइ र अर्जुनलाई, अनि मलाई नि मिठो लाग्यो, त्यही भएर फेरि अर्को क्वान्टिटी मगाएको छौँ है। अनि with lettuce green veggies होइन।
Lettuce,
ल let's enjoy our food.
kimchi Kimchi खाऊ मासु पचाऊ।
let's have it.
किम्ची खाउँ ज्यान बदलाउँ,
खोइ लेटेस्ट हो कि लेटेस्ट हो
let us have a meat हो नि।
कोरियन स्टाइलले। 아니었어 잘 끼니시요 밥 먹이시요 सिभिल ट्याक्स। ए कर्णे सरको याद आयो यार, के भन्छ अरे कर्णे सरले के ख्यापनेप्स्यो चाबले छु भन्थ्यो नि, त्यस्तै भयो। त्यही हो,
चेस।
यसरी हो खाने।
ए म यस्तै खान्छु नि त।
Cheer up, man.
cheers.
गर्नु गर्नु बब्बाल मिठो हुँदो रहेछ।
कस्तो पिरो भयो,
वा वा,
म त मिर्ची
खानु मन छैन मिच्यो भन्नु नखानु, मिच्यो भने अनि खाना त नछोड्ने। नेपाली हो नि त, जे बोल्छ नेपालीले गर्छ, जे बोल्छ नेपालीले बोल्छ क्या।
अलि अगाडि खाएको भन्दा अलि स्पाइसी पोल्यो।
डिस्टर्ब गरेँ।
होइन हुन्छ, यो यहाँ राखिदियो हुन्छ।
तपाईँले झन् यसरी खानेकुरा ल्याइदियो त झन् खुसी लाउँछ कि।
पोर्क यहाँ
Thank you.
Not
यो भएको हो।
अँ भयो,
ओए
हुन्छ, thank you बहिनी।
Welcome.
यो चाहिँ अर्को अर्डर है, पोर्क ऱ्याप।
दामी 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 वरिपरि चाहियो मलाई राम्री राम्री नानी। यो
यो चाहिँ हाम्रो पोर्क ऱ्याप।
यो फाल्ने अब हड्डी राख्ने।
ल
दाइले त हड्डी पनि खानुहुन्छ भन्ने सुनेको थिएँ।
तातो रहेछ।
Last. It's too spicy, man.
दाइलाई यहाँ चाहिँ
भन्न गर्नु न, यसो गरेन भिडियो गर्नु
अर्जुन भन्नु नि, मेरो हात झन् फोहोर भयो कि भाँड्दाखेरि।
ल तपाईँ, म हाल्दै भन्दै गर्छु कि
खानु त बढी यार।
जात्रा देखाउने बस्ने।
ल
ल यो चाहिँ बङ्गुरको मासु है, एन्ड then यो किम्ची होइन, अनि त्यो त नहालौँ, अनि यो एउटा काँक्रा हालौँ न, काँक्रा हाल होइन, त्यो त नहाल
किम्ची बाबा फ्राई चाहिँ हाल्नु न, एउटा हाल्नु न, कस्तो हुन्छ।
ल।
यो नै हालौँ न,
यो त मुला हालिदेऊ, एउटा मुला हालिदेऊ त, मुलो भयो।
खोइ मुला हालिदिन्छु।
ल हेर है अब गाइजहरू कस्तो घाँस हाल्छु हेर।
बाबा सकिएन। दाइको घाँस हो कि गाईले खाएको घाँस हो? ऱ्याप नि चाखिदिउँ है त कस्तो रहेछ।
चिकन ऱ्याप, ओ पोर्क ऱ्याप।
के रहेछ यति साह्रो स्पाइसी मासुमा?
चटनी
Season is coming.
Rap त उहाँ माथिकै राम्रो यार, ऱ्याप त उहाँ माथिकै मिठो खायो त नि।
यहाँ चाहिँ अलि त्यो गुलियो पनि टेस्ट आयो।
के हो कि अलि
मैले त टेस्टै गरेको छैन,
मिठै छ, नमिठो होइन कम्पेरिजनमा।
सरङको जस्तो छैन भन्न खोजेको होइन।
कम्पेयर गर्दा
सरङपुरको चाहिँ मलाई चाहिँ खाना दामी लाग्थ्यो, त्यस्तो ओइली थिएन। अनि बङ्गुरको मासुसँग भात खाँदा नि त्यस्तो ओइली थिएन कि। मैले प्रायः यहाँ चिप्ले ढुङ्गाको थकाली खाना अनि लेक साइडको प्रायः खानाहरू खाँदाखेरि अहिलेसम्म बेटर र बेस्ट खाएको भनेको चाहिँ भन्ज्याङ भिलेजको होला खाना। खाना चाहिँ त्यहाँको बेस्ट छ। ओपी
हैट यसका अगाडि कति पिरो रहेछ, आँसु पुस्न पऱ्यो। धोका दिएको अस्मिताले, तर पनि रोइरहेको छु।
दाइको रुवाई भनेको यस्तै हो।
पोर्क खाने भए खाऊ मलाई
खाए खा नखाए त्यो लेटेस्ट हो कि यो सिभिल मात्रै लिएर आऊ म देऊ न।
लेटेस्ट त दिन्न, मासु खाने भए
त्यस्तो नि कोही हुन्छ
त्यसो भए त भन्न। अर्जुन हालिदिउँ,
मासु नाक लाग्यो कस्तो कस्तो भयो।
एक कुन्टा खानु, एउटा दाइलाई हालिदिनु न।
म त खान्न,
एउटा हालिदिन्छु है।
अँ नहाल है मलाई
किन
कस्तो टुन्न हुँदो रहेछ, नमगाउनु पर्ने रहेछ। त्यो त्यत्रो मगाउने त खतरा हुँदो रहेछ, मत आउँदो रहेछ क्या।
म चाहिँ 1 केजीमा
धेरै खायो भने मत आउँछ है जे कुराले। Over eating it's harmful. मैले त दिउँसो पनि
साग देऊ न भाइ अलिकति।
यहाँ बाँचेको छ
सबै त नदेऊ न, हाफ हाफ।
खानु खानु भयो।
यो बेकारमा जुठो गरेर चाहिँ मैले खान सक्दिनँ होला।
के
मिठो हेर्दा
नाक लाग्यो है, सही मिठो यार, सही अफ the fire.
Direct अब एक दुई महिनापछि खाइन्छ। अब तत्ति ओभर हिटिङ भयो,
हो,
लास्ट पिरो खाइयो क्या।
मलाई अस्ति बिमारी भएको, आज फेरि सेकेन्ड बिरामी हुन बेर छैन।
यस्तो त नभन न खाने बेला, कहाँ बिरामी भन्छु भनेर हामी त सिभिल ठ्याक छैन। अब हेर है गाइसहरूको फेरि कत्रो घाँस हाल्छु। कोकाए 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 हाममा खाइ
अर्जुन खाइदियो भयो मासु, खाइदियो भयो है,
खानु न होइन।
खाइदिएको है, नफेला फेरि। के
घाँस
म बरु ऱ्याप खान्छु है, यो खाइदिउँ,
यो मध्ये चाहिँ मन परेको भनेको धराने बङ्गुर है। चिकन ऱ्याप चाहिँ अलिक क्रन्ची छ, जस नयाँ कुरा भन्दा नि पहिलाको नि चिकन ऱ्यापै हो खाएको माथिको नि, तर उहाँको चाहिँ अलिकति दामी थियो। यो चाहिँ अलिक गुलियो जस्तो भयो कि बढी अलिकति स्पाइसी टाइप र अलिकति ओनियन टमाटोहरूले अलिक कम हालेर पोर्कको अनि अलिक गुलियो गुलियो टाइपको रहेछ। अन्त पोर्क चाहिँ दामी है, थपेको है। यो चाहिँ लास्टमा अझै थपेर खाएको सबैजनाले, तिनजनै दाजुभाइले थपेर धराने बङ्गुरको खाएको है। मैले चाहिँ यहाँको चाहिँ राम्रो खायो यति भन्नु।
किम्ची भाइ
किम्ची त मलाई मन पर्यो, मन पर्यो।
खाइदिउँ
तर चटनी अहिले चाहिँ स्पाइसी गर्दैछ कि अघि अगाडिको भन्दा अहिले धुलो खुर्सानी हाल्दैछ त्यहाँ बढी। नर्मल खुर्सानी हुने भए त त्यो यस्तो त बाहिरसम्म पोल्ने यस्तो रहन्छ।
तिनीहरूलाई पखा, म सागमा खुर्सानी हालिदिन्छु। अब पानी रक्सी हाल त भएन यो त, त्यो नहाल न, कस्तो नाक लाग्यो यार, छ्या ओभर हुन्छ भिडियो। अलिक दिन त यार मासु हेर्नु मन लाग्दैन होला होइन र?
5-6 दिन।
किम्ची चाहिँ बवाल लाग्छ।
हेलो हेलो
उहाँहरूको फोन आउँछ है फेरि।
के भयो?
फेसमा हेर्नु नि स्माइल केही छ नि त। अब हाम्रो मेरो त छम्मा छैन त, भाइहरूको त छ नि।
छैन सम्म, त्यसो छम्म त भन्नु हुन्न।
यो फेस यतिको पाखा छम्मा नहुने कुरो हुन्छ त गाइस। अनि यतिको पाखा छम्मा नहुने कुरो हुन्छ। उसको त बुढी छ है घरमा, फेरि बिचरा मजाक गरेको, उसको छोरा पनि छ।
I'm clean.
तर यिनीहरूभन्दा म फेरि निट एन्ड क्लिन है। यिनीहरू क्लिन मात्रै, म त निट एन्ड क्लिन। ओहो यो त तातोको रहेछ यार।
तर तिनजना मिलेर यत्रो खाएको है यार,
तिमी त के खायो त?
खायो हो त्यत्रो ऱ्याप खायो नि त मैले।
तिमीले ऱ्याप खाएर टोइलेटमा ऱ्याप हान्छ भने अहिले।
ऱ्याप भन्छ क्या त्यसलाई, ऱ्याप।
मलाई चाहिँ रेपर
ऱ्यापले रातभरि ऱ्याप गर्ला जस्तो।
तिमीहरू ऱ्याप हान्छौ, मलाई चाहिँ रेपर भनेर बोलाउने गर्छन्। खै मलाई थाहा छैन, म आफूलाई मसँग कला होला नि त्यस्तो।
के रे
के होइन, रेडियो नेपाल दोहोरिन्न भाइ हो। अब
दे भाइ they they
rapper रे।
इक्जाम्पल मात्रै दिन्छु, दे भाइ they.
नरोकी they.
10 crore. It's too much, man. I can't eat.
अखा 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 अखा।
I can't eat. I can't eat. This is the आँपको बोटा, it is a पाकेको। यो मनले त्यो मनलाई अजम्बरी साँचेको रे क्या। त्यो कसलाई हो? No love, no love.
खोइ साइडमा बसेर दाँत कुट्नु।
कोहीले दाँत कुटिरहेछ, कोहीले खाइरहेछ, कोहीले दिइरहेछ, कोहीले पछि से दिइरहेछ, आगे से पनि दिए, पछि से पनि दिए। तर वास्तवमा योभन्दा छोटोको बिहे हुँदैन क्या।
हाम्रो दाइ चाहिँ सुनिल दाइ चाहिँ अहिलेलाई बुढी पीडित हो क्या।
पिलित हो पिलित।
नभन यार त्यस्तो यार, अस्मिता रोला फेरि। अब कमेन्ट हान्नेले नि को रहेछ र अस्मिता यति साह्रो भनेर पाउनु। गाउँमा डोजरहरू खन्ने बेला लिएर आउँछु, किनकि हर्ती तार हर्ती तार। जस्ट फर भने is beautiful, but I love her.
Rap खानु न,
Rap is टुन्न भयो
मिठो अब क्या। खान्न? खाइदिउँ? खान्न?
म त भगे
खाइदियो अर्जुन।
नखाऊ, टुन्न भयो भाइ। आज बेकारमा आइज यार त्यत्रो मलाई त। अब पुष्पराज बन्नुपर्छ क्या।
एउटा कुरा याद गर्नु भयो,
ए राजु भाइ, यो
अर्जुन खान्छ दाइको ऱ्याप के खाइदिउँ?
खानु
पछि पछि से खाऊ न, भइहाल्यो नि।
इन्स्ट्यान्ट रिग्रेट है, इन्स्ट्यान्ट रिग्रेट।
कहाँसम्म ऊ गरेको छु कि
पछि से ऊपर
हो त्यो चाहिँ दाइले दिनु
ल किन फाल्ने त?
म खान्न, म त खान्न।
ठुलो घाँस हाल्न
वाइल्डै मिठो लाग्यो यो त यार। यो त लिटरली भन्नुपर्दा यो त बबालै लाग्यो नि त यार। It's too best for me, not for others है guys. It's too best for me.
खोइ दाइलाई यहाँबाट मासु मासु है,
I don't want, man.
यो त अर्कै खालको
म त खान्न के,
मासु मात्र हो।
म त भएकै मान्नु भाइ, मासु भनेपछि भयो क्या।
खान्न त्यो त दुई पिस त।
खाएन अनि उस गर्ने कोचार दिने म समाउँछु हजुरले हाल्ने।
ल
छ्या, किन जबरजस्ती
नखान्न, ए नफेल्नु न,
यिनीहरू नि कर्ने सर जस्तै छ क्या। ख्याप्पे नाप्सु चापले चु जस्तो के, जस्तो जिन्दगी।
खस्छ है अलि राम्रोसँग।
योलाई अब खाने स्टाइल त बबाल हो कि।
थोरै चिउरा हाल्छु बस्नु, दामी हुन्छ के।
वाह म त
यति मात्र के
भयो भयो क्या
किम्चीसँग खानु न, मिठो हुन्छ।
भयो
चिउरा कहाँ खाने, फ्याल्ने हो त नि।
त्यो रिटर्न चाहिँ पनि भइहाल्छ। टिस्यु किन बबाल यसले अरू यिनले नि डेन्जर खाँदो रहेछ कि है।
यो झन् भोकै भयो होला नि बिचरा।
के हामी टुन्ना थियो र
म त टुन्नै थिएँ, म त दुईवटा रोटी खाँदै घर।
त्यस्तो खाएको नि।
त्यो चाहिँ स्टोरेज फुल भएछ, अनि भिडियो आफै अफ भयो, अनि फेरि उस गरेको, म्यानेज गरेको। हामीले चाहिँ लगभग खाइसक्यौँ सबै, लगभग होइन भ्याइसक्यो।
मैले चाहिँ भ्याएको छैन रे,
दाइलाई चाहिँ अलिक खाने टाइम लाग्छ।
किनकि म हन्ते छु नि त, मान्छे डल्ले हो, खाना त 3 ट्याङ्कर चाहिन्छ कि।
है 3 ट्याङ्कर, 3 ट्याङ्कर, 3 मिटर, सबै 3 3 हो है फेरि।
बसल हेर्नु
Baahubali,
Sunil the tanker man.
Mahendra Baahubali.
Yes.
त्योभन्दा नि अझै उसो बिर्सिनु भयो क्या हाम्रो दाइ।
दुम दुम यस्तो ए सा दुम दुम गर्छ नि। अब गर्नु त्यो आवाज गर्नु, मैले दुम दुम गर्छ ए सा हो त्यो गीत गाउँदा
हे सा सहेन्सा
गर न, मलाई गीत आउन्न कि त्यो गर त,
मलाई आउन के
यहाँ लाउँछु
त्यो गरेर हुन्छ उस हुन्न।
कस्तो भन्नुपर्छ क्या,
एकचोटि बाहुबलीको यस्तो मसल देखाउनु न।
ए सा भन न ढौ ढौ
यो फेरि झ्याँ त फेरि जहाँ गयो नि हुने रहेछ। पहिलाको उस भिडियोमा नि त्यो काटेको फलामको के गाडीको, ए उहाँ के ढुङ्गाको।
त्यो पैसा आएको ढुङ्गा
यो बज्न चाहिँ नछोड्ने भयो जहाँ गयो।
पार्न लाग्यो
अस्मिताको लागि रुन्छेस्।
तर छोटे झुकेका नाइ गुटखा खाने टुङ्गे नाइ,
अहिले सरको भन्नु न।
छोटे झुकेका नाइ साला गुटखा खाने टुङ्गे नाइ।
ए कडा ढिला आयो कडा आयो। ओए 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 नाच्यो बरिला, ए नाच्यो बरिला, नाच्यो नाच्यो। दाइको मुभ्सले नै मलाई कडा हाँसो लाग्छ।
त्यस्तो
टन्न खायो बहिनी,
कस्तो लाग्यो हजुरहरूलाई सेकुवा?
झ्याम्मै लाग्यो मन
एकदम मिठो।
झ्याम्मै भन्नाले कस्तो?
नलाग्ने थियो, झ्याम्मै लाग्यो।
झ्याप्पै होइन, झ्याम्मै लाग्यो।
तपाईँको हातबाट खाना पाउँदा होइन झ्याम्मै के
हजुर।
कहाँ बहिनीको हातबाट खाएको त नि हजुरले?
ल्याइदिन त उहाँले ल्याइदिनु भएको नि त।
ए अँ त्यो त बहिनीले ल्याइदिएर एकदम मिठो भयो भन्नु न।
हस्, thank you. फेरि फेरि पनि आउनु होला, फर्स्ट टाइम आउनुभएको होला।
अभियसली अँ फर्स्ट टाइम हो।
हजुरहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी ब्याङ्ककै बिरौटा, ब्याङ्कक बिरौटा क्या।
बिरौट, ए यता बिरौटाबाट?
ब्याङ्कक बिरौटा। तल चाहिँ के हो त नि बाली।
नानी कहाँबाट अरे?
मेरो त पूर्व हो।
तर संजोगले तपाईँलाई देख्न पाइयो, त्यो नै खुसीको कुरा हो क्या। यति राम्रो ब्युटिफुल केटीलाई भेट्न पाउनु भनेको गर्वको कुरा हो नि त।
ए हजुर, हजुरहरूसँग भेटेर धेरै खुसी लाग्यो।
त्यो माथि स्माइली फेस रहेछ होइन, अति नै राम्रो होइन, सकभर हाँसिरहनु होइन जीवनभरि के।
हजुर,
तर डेट हुने बेला ह्याँ गरेर नहाँस्नु नि फेरि, त्यो बेला त रिसाएको गरेर बस्नु है।
हस् हस् हस्, हुन्छ हुन्छ।
ए सा धन धन धुम धुम गर न, ए सा धुम धुम।
दाइलाई कम्प्लिमेन्टरी दिन त बेसरी आउँछ फेरि, अरूलाई होइन केटीहरूलाई चाहिँ बेसरी दिन्छ है।
केटीहरूको त फेरि आमा लेडी किलर है। म त सानो छु तर लेडी किलर भनेर बोलाउँछ बिराउटोमा त फेरि होसियार हुनु है। चेलीबेटीहरूलाई लुकाएर राख्नु फेरि गाइस। मजाक गरेको नि फेरि मान्छे मात्रै बुद्धि हो कि कला त छ नि तर नदेखाएको मात्रै हो कि भित्रै छ।
बाबा सकिएन।
जसले जे भन्यो चिउरा खाएर होला अब म चाहिँ हार खाने छैन है, किनकि आफू त चिउरामै हुर्किएको गाइस, किन ठुलो पल्टिने।
दैल्याएको भए त नाम पनि मिल्थ्यो सुनिल दाइ,
दही चुरे।
होइन वसन्त?
हो हामी ओ my God Jesus, हामी पनि मकैको ठेउलै खाएर हुर्केको हो दाइ।
सरी गाइस,
जिजस क्रिस
होइन तिमी त उस त्यो के भन्छ आँटा खाएर हुर्केको तिमी। मकैको ठेला र आँटा एउटै है।
खै
यत्तिकै मन्द व्रत बसेको हामी।
कस्तो त्यो खाएको त होइन, धरानको त्यो उसाको के आनी बानी लागेको के,
धरानको स्वाद, अब म धरानको बास्ना निकाल्छु
के अहिले फेरि मेरो फेरि वातावरण फेरि प्रदूषण गरिदिन्छ नि, फेरि धरानेले फेरि गर्छ नि फेरि बवाल। तर यस्तो हो, उहाँले चाहिँ पछाडिबाट निकाल्यो, मेरो त फेरि अगाडिबाट नै हुन्छ है।
निकाल्न न।
त्यस्तो भन्नु बोमिट भनेको वा भनेको। खाना त मिठो हो तर पैसा तिर्दा क्या नि होला, खोइ के खोइ के।
दाइको झोला खोतल्न हामीले बाँकी छ।
त्यसैले आज दाइले झोलै ल्याउनु भएन।
त्यही भएर सबले भन्छ झोला ग्याङ म्याचिस भन्छ क्या नाम। अब ठिक छ, नाम राखिदिएकोमा धन्यवाद, यसरी नै खान पाउँछ क्या के भएर त्यति जहाँ नामले खान पाउँछ भने त ए ओ झोला ग्याङ म्याचिस भन्ने भन्छ नि मान्छेले। भनोस् या जेसुकै जेसो
खोइ घाँटीमा के अड्केछ स्वरै ननिस्किने।
दुम दुम है मान्छे हो मान्छे, तर त जस्तोको लागि शङ्कर हुँ शङ्कर, छोटे शङ्कर।
शङ्कर बाबा की जय।
भोलेनाथ,
पीडा एक ठाउँमा छ, पहिला भागी अस्मिता, पीडा एक ठाउँमा छ, तर रुनुको साटो अब हाँसेर हिँड्न पर्यो बाध्यता के। गाइजहरूले तर मद्दत गरे जस मलाई, love you so much guys. केही भन्न चाहन्छ मेरो अस्मितालाई? पार्ट 2 आउँदैछैन र अब अस्मिताको
I don't love you Dai, but you need to love your wife, future wife the Asmita.
अस्मितालाई एउटा मात्र कुरा भन्न छ,
कराम कराम बदम आयो, टाइम पास बदम आयो।
त्यो कुरा चाहिँ के हो भने भात खायौ त्यति हो।
होइन। मैले अस्मितालाई चाहिँ के भन्न छ भने रन्का बुधे रन्का भन्नु लाग्यो, त्यही भनेर भगाइदिने नि आँठालाई, यसै नआउने उसै नआउने, खोडा खाएको थियो कि पछाडिबाट
भगाउँदाखेरि कोहीले
स्या स्या गरेको त छोटे त चिरिएको 4 पिस।
कसैसँग डेलिभरी भ्यान छ कि छैन है? यहाँ दाइले चाहिँ भगाउने कुरा गर्दै हुनुहुन्छ। डेलिभरी भ्यानको जरुरत परेको छ हामीलाई,
त्यो कोल्माको माइलाको जस्तो भ्यान चाहियो हामीलाई तत्कालै। 60690मा कल हान्नु होला, मेरो नम्बर उठ छैन कि 98041 ए 98051 उसको फोनमा कहिले लाउन, अनि 98460 भन्ने नि लास्ट नम्बर छ है फेरि। त्यो वर्ड चाहिँ युज नगर्ने, जस्ट फर फन गाइज। तपाईँहरू हाँस्नुहुन्छ भनेर हँसाएको है जबरजस्ती, त्यही हो।
त्यो त मैले काटिहाल्छु नि,
दाइले बिर्सिनु भयो लास्ट एउटा भन्न, 98 52, त्यसपछि सुनिल दाइको मलाई नम्बरै आउँदैन,
फोनै लाउन्न,
कहिल्यै लगाउँदैन दाइको।
फोन लाए पनि उठाउन्न।
आज है फोनै नलाग्यो है दाइकोमा है, यहाँ म त्यत्रोचोटि कल गरेर
अस्मिताले फोन हान्दा लाग्छ के अरे, उनीहरूले हान्दाखेरि नलाग्दो रहेछ। त्यो त मेरो कमी कमजोरी होइन, फोनकै कमी कमजोरी। फोन कस्तो छ देखाइदिउँ न। त्यो यहाँ रहेछ यार, हेर्नु है 17 लन्च भयो नि त मेरो।
ए यही हो 17 आइफोन। कसैको छ 17, तर मेरो हातमा 17 लन्च भइसकेको छ।
म्याजिक देखाउँछ त। ओए
यो फेरि लाइट भन्ने सोध्नु होला है, प्रोजेक्टर हो फेरि।
यस्तो दामी
ए यहाँ त भिडियो जे नि आउँछ यहाँ। हे सा धुर्दो सा ए बौ बौ कुकुर जस्तो भोक गर न, त्यस्तो आवाज निकाल न।
बौ बौ
बुम चा बुम चा बुम चा बुम चा
बौ
बुम चा। खै त हालेको छ।
भुम्चा कस्तो स्टेप हो? भुम्चा भुम भुम्चा भुम्चा भुम भुम्चा।
बुम बुम के हो त नि त्यो स्टाइल फेरि?
गर्छ त यस्तो हो। बाहुबली केशबहादुरको छोरो छोटे बली। मेरो बाबाको नाम केशबहादुर है गाइजहरू, आमाको नाम सुना गुरुङ। केशबहादुर र सुना गुरुङको छोरो र सोमबहादुरको नाति छोटे बाहुबली।
सानो केस, ए कपाल पनि सानो केस, अर्को ठुलो केस, यहाँ सानो केस, होइन? केसै केसको देशमा बसेको।
निधारमा पनि खतरो यार, एउटा ट्रकै हट्ला त्यहाँ गुरानी हुँदो रहेछ यार।
अघि दाइले
कतै यस्तो कतै पार्किङ प्लेसहरू चाहिएछ भने यता छ है, यहाँ भाडामा,
छैन भने कल गर्नु है यहीँ। अघि नम्बर दिइसकेको छ, बारम्बार नभनौँ, भाडामा छ होइन यहाँ। नले लेख्न त लेखेको तर इन्भिजिबलवाला हो क्या, अलिक नजिक आएर मात्रै देख्न मिल्छ।
क्षेत्रफल चाहिँ 1 आना बाई
त्यही हो।
छ।
तर एउटा एयरपोर्टै बन्छ जस्तो लाग्यो क्या। तर
जस्ट जेट, प्राइभेट जेटहरू पनि ल्यान्ड गर्न मिल्छ।
यस्तो हो, अस्ति इन्टरनेसनल एयरपोर्ट बन्यो के अरे गाइजहरू, यताको डोमेस्टिक बन्द भयो नि त, अब डोमेस्टिक बनाइदिउँ जस्तो लाग्यो कि यहीँ। यतिभरि यसरी राउन्डिङ हान्छ नि त, म फेरि धान्न पनि भयो यार जताततै। ए यहाँ खिचेर हिँड्दा त मलाई त कस्तो भयो होला गाइजहरू।
पेट्रोल हाल्ने ठाउँ नि है।
खै एकचोटि इक्जाम्पल गरिदिउँ न त।
ल
स्यु ल्यान्ड हुन्छ कि हुन्न?
यस्तो हुन्छ नि त त्यो,
पख्नै रोक्न लाग्यो, बाउन्स भएछ गाडी।
यताबाट फेरि धुवा निस्केर फेरि बाउन्स,
पोल्युसन।
पछि देखो पछि भनेर बाङ भयो। हाँसै आएन र अहिले त।
त गफ पनि आएन कि के भन्ने के भन्ने, जे जे भन्ने अस्ति भनिसक्यो सबै।
यस्तो हो, गफ भनेको माहौल भनेको आफूले मिलाउने हो नि त। अनि आज फेरि खासै गुजबम्स आएन, त्यही भएर हो
किन त्यस्तो भएको भन्दा अब नेपालीहरूको बानी छ नि, खाएपछि चाहिँ सुत्ने कि, त्यही भएको कि के
गुजबम्स।
त्यो नि होला।
त्यो पनि हो।
फुल भयो कि अहिले फुल भयो।
अनि हामी फुल भइसक्यो नि त, अघि नै बोल्ने भए राम्रै हुन्थ्यो होइन, हामीले ब्याकअप लिन सक्थ्यो। अहिले त ब्याकअप होइन प्याकअप भइसक्यो क्या यहाँ भुँडीमा, अनि चाहिँ त्यही भएर नि हो। खास
तिमी फुल भए म काँडा बनिदिउँला।
तिमी भैँसी भए म फेरि आफैले बुझ्ने फेरि एन्सर चाहिँ त्यो मिलाउनेलाई 10 करोड है, 10 करोड।
7 करोड।
त्यो अमिताभले भन्छ नि 10 करोड भयो पो, अर्को कुरा त नभनौँ।
दाइको
यस्तो हामी जहिले नि यसरी नै भेटघाट हुन्छौँ गाइजहरू, रमाइलो गरिन्छ। तर आज चाहिँ किन गुजबम्स नआएको भने हामी चाहिँ डाँडाकाँडामा छैनौँ नि त। डाँडाकाँडामा हुने भए छुट्टै गुजबम्स आउँथ्यो, छुट्टै भाइहरू आउँथ्यो होइन।
भाइब्स आउँछ।
त्यही हो, आज हामी एउटा कोठामा बन्धन छ नि त, त्यही भएर खासै उस मजा आएन क्या।
दाइलाई किन डाँडा काँडा मन परेको भन्दा दाइ जहिले गुघारीमा जानुहुन्छ है।
त्यो पनि हो। विगतको दिनहरूमा कसको टोयलेट थियो र किन लाज पचाउने, लाज किन बाबा होइन। विगतको दिनहरू कोटा अन्त गाह्रो थियो नि साथीहरू यार, तपाईँहरूलाई थाहा छँदैछ होला। हाम्रो नि गाह्रो थियो, तपाईँहरूको नि गाह्रो, इच एन्ड एभ्री वानको गाह्रो थियो नि त। त्यो बेला टोइलेटै पर्सनल टोइलेट भन्ने हुन्थेन, ढुङ्गाले पुछ्थ्यो अनि फाल्थ्यो, उसले गऱ्यो टाउकोमा लाग्थ्यो कसैको, अनि यस्तरी पुछ्थ्यो होला सायद होइन, जे पनि हुन्थ्यो नि होइन।
ढुङ्गा।
अतीतका कुराहरूलाई कोट्याएर नि पाना पल्टाएर नि कामै छैन गाइज। अब विकसित भइसक्यो होइन, त्यही भएर विकसित त भयो, मेरो माइन्ड चाहिँ किन विकास भएन, म आफूलाई नै प्रश्नवाचक चिन्ह गर्छु कि यहाँ।
किन भन्दाखेरि पहिला त्यो पुसेको ढुङ्गा चाहिँ दाइको हाउमा अझै अड्किएर होला कि।
अड्केर होइन, टाउकोमा लागेको होला कि।
ए कसैले पुसेर फ्याल्दाखेरि
Somebody falling the stone and then lying the here, अनि टाउको फुलिङ here and then भित्र दिमागमा डिप्रेसन भइङ एन्ड त्यस्तो भएको। अब कुरा आफै बुझ्नु।
त्यो कसैले होइन, मैले हानेको।
तिमी
बच्चामा म यत्रो सानो थिएँ नि त, अनि मैले त त्यो सानो हुनेलाई बाले मेरो चाक पुस्दै दिन्थ्यो नि, त्यो ढुङ्गाले पुस्दैन पुस्दै फ्याँक्दा हजुरलाई लागेको हो कि?
त सानो थियो त्यो बेलामा लास्ट। मैले त्यति बेला त्यो त्यसरी हग्ने बेला त, त्यसरी त टट्टी गर्ने बेला त तिमी त यस्तो आजीले यसरी खेलाउनुहुन्थ्यो होला सायद।
हो त्यही भनेको हजुरलाई ढुङ्गाले होइन लागेको, प्याम्परले लागेको मेरो गुगो भित्र।
यसलाई भन्छ खायो खायो दक्षिणा हरायो जस्तो कुराहरू खाएपछि गु अग्निको कुरा निस्क्यो है गाइस।
त्यो त त्यही हो। अब कहाँ टोइलेट छ भनेर हामीले नि खोज्दैछौँ क्या, अब बिस्तारै त्यो बुझौँ न।
बेगन
अब फ्याल्नलाई
अपच भयो। पिउँदिन भन्दा भन्दा पिलायो साथीले, मर्छु भन्ने भरोसा दिलायो साथीले।
अस्ति उहाँ माथि चाहिँ के अरे भड्का खानुभएको थियो, आज चाहिँ के खानुहुन्छ त?
पानी हाल त। रोयल स्ट्याग
ए आज चाहिँ रोयल स्ट्याग रे, स्ट्याग।
रोयल स्ट्याग त फेरि अस्मितासँग साथमा यसरी बेलामा त यसरी जस्तै
दाइ यो हात नल्याउने त अघि अघि नै त्यो चिउरा खोल्दै गएको
केही हुन्न, त्यो नेपाली हो नि
के दाइको स्टाइल मलाई थाहा छैन। भयो भयो।
बाहुबली। अनि एकतिर के नेपालीपन जाँदो रहेछ कि, जति नै स्ट्यान्डर्ड बन्छु भने केही न केही सिम्टमबाट देखिँदो रहेछ क्या। जति नै स्ट्यान्डर्ड बन्छ भने भनौँ न एउटा, अब त्यस्तो कुरा त नभनौँ पो भयो, जातपातलाई किन सुन्ने र है, त्यो भन्न लाग्थेँ, अब भयो त्यो कुरा नगरौँ, डोमिनेट गरे जस्तो हुन्छ नि त। अब अनि एउटा सिम्टम त देखिँदो रहेछ कि, जति नै स्ट्यान्डर्ड बन्छ भने नि अलिकति केही न केहीमा कि यस्तोमा फोहोर बगाउँदो रहेछ, कि यस्तोमा पछाडि, कि ब्याकवर्डमा, कि अगाडि के फ्रन्टमा, केही न केही हुँदो रहेछ क्या। कमी कमजोरी कमी कमजोरी भयो भने, कमी कमजोरी भएन भने नि हामी चाहिँ सक्सेस हुन्न नि त।
मेरो पनि चटनी लगाइसक्यो।
त्यही हो, त्यही कुरा बुझ्नु।
बुझ्नु भएन नि, भेटेर आउनु न, भेट्न आउनु, हामी बुझाइदिन्छौँ।
कसलाई भेट्ने हो र लौ,
नम्बर दाइले दिन्छ।
तिमी अघोरी बाबा हो र भेट्नलाई।
बुझेन भने दाइको फोनमा कल गर्नु होला।
60690मा मैले भन्थेँ नि 98 460 तिमी तल म माथिमा नहान्नु, त्यो चाहिँ फोन अहिले मैले गाउँमै छोडिदिएँ होइन।
हजुरको फोन नम्बर त अस्ति पब्लिक भइसक्यो अनि
त्योमा नहान्नु, त्योमा त गर्लफ्रेन्डहरूले मात्रै हान्छ, यो चाहिँ छुट्टै हो क्या। 98 051 तिम्रो फोनमा लाग्नु। एउटा अस्मिता थियो कि थियो नि पहिला भाइ, अब कसलाई बनाउने र
दाइलाई
अब गाउँको सुनुहरू सोनु कोपेहरू सबै बिहा भयो, बुढो कन्या रहने भयो छोटे कोपे बिहा भयो, सुन्नु भयो, झरी दिदीको छोरीहरू सबै बिहा भयो। म वेटिङमा थिएँ कि कोपिलाले त धोका दिन्न जस्तो लाग्थ्यो कि, किनकि कोपेको कोपी गर्थ्यो नि त, भयो कुरै छैन है।
बिचरा
सुनुलाई त अझै पनि ब्याडली मिस गर्छु है, किनकि सी सो क्युट के, हेब्बी गोरी हुनुहुन्थ्यो के, मैले त्यस्तो गोरी जिन्दगीमा पहिलोचोटि देखेँ के है। हाम्रै गाउँभरिको गोरी थिए के भनौँ
मलाई त यादै नै।
भएन, झुट बोल्नु भएको दाइले।
न, होइन होइन सत्य कुरा बोले, म जे बोल्छु म सत्य कुरा बोल्छु, cause I am son of Kesh Bahadur Gurung, म झुटो बोल्न जान्दिनँ है।
यो डाइलग चाहिँ कहाँको भन्दा यस्तो झुट के सिवा सच नहीं बोल सकते हम भन्ने त्यो भन्छ हो, त्यो वाला हो दाइको डाइलग।
के अरे एउटा भाइ नै थियो है तिनीहरूको, राजेश भन्ने होइन?
राजेश पायल हो के अरे, त्यसले गीत गाउन सकेन, राजेश भयो मात्रै भएको के। यदि गीत गाउने हो, गीत गाउन जान्ने भयो राजेश पायल हुन्थ्यो
हो, त्यो चाहिँ मेरो एजको होला क्या दाइ।
होला। तिम्रो एजको होस् या नहोस्, doesn't matter,
किन?
I don't care about him or
Or
about him, about him. I don't care. I don't care anybody.
Mister Lonely.
Who do you care then?
Only expect Asmita.
Jay Asmita.
She is the one. I love her.
ल अब एउटा नारा हालौँ न त हामीले, अस्मिता फिर्ता आउनै पर्छ,
कस्तो नारा? आउनै पर्छ, आउनै पर्छ,
सुनिल दाईसँग माया लाउनै पर्छ,
लाउनै पर्छ, लाउनै पर्छ,
सुनिल दाईको बच्चा पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ। तर मलाई I need यो चिप साइजमा होइन है, लङ्गेस्ट साइजमा है।
बडा धमाका, धमाका प्याकेज।
छोटा प्याकेट बडा धमाका।
धमाका। त्यो कोरोना भाइरस नि यसरी जान्छ नि, अनि बिचमा ब्लास्ट हुन्छ नि, त्यस्तै मेरो नि ब्लास्ट भएर त्यस्तो भयो। यो कुरा नभनौँ, तपाईँहरूले बुझ्नुभयो होला बारुदको कुरा के। के के बोल्छ बोल्छ यार।
कुछ भी।
शेरबहादुर देउपाको नाति हो, अनि ब्ला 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 बोल्दा बोल्दा टोन त त्यता गइहाल्ने कि, कता कता घुमाउँछ घुमाउँछ। यो जिब्रोकै काम हो नि त, कमी कमजोरी। म गलत बोलेको होइन कि, यो जिब्रो नबोल्न छुच्चो।
आज त स्वर पनि त्यस्तै भयो दाइ।
स्वर त नारायण गोपाल हो। एउटा मान्छेको मायाले कति फरक पर्दछ अस्मिता जिन्दगी शिशिर हावाको। के अरे त्यहाँबाट
खै
अस्मिताको मायाको हावाले दाइलाई
अब के भनौँ यार, शब्दै छैन यार।
अस्मिताको मायाले दाईलाई हान्न पर्छ तावाले।
यो अस्मिता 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 किन भनेको भन्दा अस्मिताको कानमा गुन्जियोस् चाँडोभन्दा चाँडो मेरो अस्मिता फिर्ता आइदियोस् भन्नलाई हो कि गाइजहरू। अहिले सिज एट बुटोल अथवा धौलागिरी कता कता है, मलाई थाहा छैन, तर
पहिलो को
पहिलो त होइन।
प्लिज हेल्प our Chhotu man, the Sunil, the Chhote, the Kesh Bahadur son.
तर म चाहिँ निर्दोष छु है गाइजहरू है,
भगवान्ले यस्तो गर्छ अरे कि त।
कस्तो निर्दोष भन्नु केमा निर्दोष?
केही पनि गरेको छैन भन्नु खोजेको के, निर्दोष के सफा
अस्ति नै हामीले गएको गीतको याद आएको कि ठ्याक्क दाइले निर्दोष
केमा त नि
बुझ न।
भनेको त
निर्दोष त अरे गाइस दाइ।
निर्दोष भएर के गीत रे त्यो,
खोइ भएर बिसी च्यानलमा आउँदै
होइन, त्यो उसवाला के निर्दोष यो मनलाई दैवले सम्हाले
उनको गीत फेरि कहिल्यै कहिल्यै नसुनेको गीत मात्रै गाउँछ कि फेरि।
दैवले त
अब मलाई फेरि अब आउन्न नि त खासै।
दाइलाई आउने भनेकै टट्टी मात्र हो।
डटी भनेको फोहोर मैला भनेको के।
डटी होइन टट्टी भनेको पछि से मात्र आउन्न त नि हजुरलाई। आउँदै
पछि।
पछि दिएको पछि
यस्तै चस्मा लगाउनु।
यस्तो के भोलिको दिनमा कस्तो हुन्छ होला म है, अहिलेसम्म त यस्तो छ, भोलिको दिनमा कस्तो हुन्छ होला,
हजुर निधार लामो होला दाइ के, अरू त म देख्दिनँ।
एयरपोर्टै हुन्छ होला कि यतिसम्म जान्छ
कपाल उडेर के पुरा एयरपोर्ट के।
होइन। हाम्रो वंशहरूको जान्न त्यति कुरो ग्यारेन्टी दिन्छु। तिम्रो बाबाको पनि कहाँ गएको त नि, तिम्रो के अरे बाबाको गएन, ठुलो बाबाको पनि गएन होला सायद, कासिम भाइहरू कि गएन नि त।
ल कसैले पार्क गर्ने भयो फेरि घन्टाको 5 रुपियाँ है।
अनि होइन घन्टाको त 5 रुपियाँ हुन त, एउटा एकजनासँग घन्टाको 5 रुपियाँ लिएन नि ठिकै हो। अब यहाँ पपुलेसन त धेरै छ नि त पोखरामा, population increasing day by day के,
केटाहरूलाई 1000 रुपियाँ के अरे अब
डिक्रिज हुनुको साटो इन्क्रिजिङ हुँदैछ कि, किन बर्थ हानेको हानेको छ पछि से। अनि
स्टुडेन्टलाई कार्ड देखायो भने फेरि 25% डिस्काउन्ट होइन।
छ त्यत्रो त नदिने।
कुरा बुझ्यो होइन भने यहाँ पार्किङ गर्ने ठाउँ छ अरे क्या दाइको निधार।
अनि मेनली चाहिँ
अनि केही केही पऱ्यो भने यहाँ अठाउने, फेरि click the right button of the mouse भनेर ड्याङ्ग हटाउने।
खोइ म अठाउँछु, केही न केही त हुन्छ होला। टिट।
यो त फुस्केला फेरि अहिले के भट्ट हान्दैन फेरि।
अनि फेरि अस्मिता आउनु भने चाहिँ उहाँलाई चाहिँ निधारमा होइन नि मनमा हो नि दाइको हेर्दा मनमा च्यानाकोटी च्यानाकोटी गर्दै
के अरे Sunday morning love you, Monday morning love you, I wanna loving every day, I wanna loving every day. म त फेरि जबरजस्ती हँसाइदिन्छु नि गाइजहरू। म एउटा ठाउँ मात्रै नपाएको के, कला त थुप्रै छ कि, अब पेटभरि छ नि त कला त, अब उकाल्दैछु नि त सर। लेला मेलेला
खोइ त
त्यसरी त हुन्न क्या। चल छैया छैया छैया, चल छैया छैया छैया, गीतै आउन्न अब नाच्न हुन्थ्यो।
ल दाइसँग म नि नाच्नु पऱ्यो।
ल गीत गाइपऱ्यो भाइ।
ल ल हामी तिनवटा मामा मासमा
मामा माछ गर्छु कस्तो रे, कस्तो गरेर स्टेपहरू।
मास त्यसो खोइ
मामा माछ, मामा माछ, मामा माछ, त्यति मात्रै आउने भएन त्यो त।
मामा मास मामा मास।
कति एनसी देखेको यार, के अरे पाडीहरूले चाटे जस्तो के टल्केको के है।
ह्यान्डसम हुनु पनि लिमिट हुन्छ नि यार।
अनलिमिटेड भयो कि, अनलिमिटेड गाइसहरू, अनलिमिटेड भनेपछि त केटीहरू त गतियो गतियो।
मास है मास।
दादा चलते तो मास, दादा हिलते तो मास, दादा देखे तो मास, मामा मास।
ए
फिर से बोलो।
ओइ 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 फिर से बोलो।
इसकी पैंट भी है मास, इसकी शर्ट भी है मास, इसके मसल में मास, ये है मास, देख लो।
मास।
ये जो आंखें उठा के जो देखे जिधर, उसके पीछे खड़ा सारा मास। ए मन सच्चा हो, दिल अच्छा हो, मास ही देगा साथ और थप्पड़ थप्पड़ कपट थप्पड़ करेगा कोई तो मारेगा थप्पड़ मास।
ओइ
तुम भी गाओ ना दादा।
ल भयो भयो
ल,
अब यति भन्दै
यति भन्दै हाम्रा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु र लास्टमा एट the इन्डमा हाम्रो बाबुलाई चाहिँ फेरि पनि म भन्छु कि बाबुलाई सकभर सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकन टाङ्ग पड्किनिरी हान्नु होला है, त्यो चाहिँ नभुल्नु होला है।
अनि नराम्रो लाग्यो भने नि डिसलाइक गर्नु होला, राम्रो लाग्यो त अब लाइक त ठोकिहाल्न पर्यो।
होइन, नराम्रो लाए पनि हामीलाई कमी कमजोरीहरू भन्नु होला होइन, कमेन्टमा तल ड्याङ्ग दिनु होला होइन, त्यही हो।
कमेन्टमा भन्नु न यस्तो गर्नु भनेर।
फेरि तल भनेर फेरि अर्को सोच नगर्नु फेरि अब यस्तो त देखाइहाल्यो, यो त यस्तै मात्रै बोल्दो रहेछ भन्ला, फेरि छोटे फेरि भइहाल्यो भयो।
ल
अब त्यही हो गाइजहरू, don't forget to like,
ल Peace out.
like share and subscribe.
subscribe and है कमेन्ट पनि है गाइजहरू।
ल कमेन्ट चाहिँ जसरी नै हान्नु होला
ल नमस्कार, फेरि पनि भेटौँला अर्को पार्टमा है।
भिडियोमा।
धेरै मायाहरू दिनु।
ल यस्तो गरौँ गाइजहरू, तिमी हो बक्सी सु।